नमस्कार, ओम नमो भगवते वासुदेवाय। हरिबोधनी एकादशीका दिन गरेको यो एउटा कार्यले तपाईलाई मालामाल बनाउनेछ। तयार रहनुहोस्। हरिबोधनी एकादशीका दिन जसरी पनि यस वर्ष कार्तिक 27 गते मंगलबारका दिन परेको यो एकादशीमा तपाईले गर्ने एउटा महत्त्वपूर्ण कार्य तपाई हामी सबैलाई थाहा नै छ। एकादशी हरेक महिनामा दुई पटक आउँछ, तर कुनै कुनै एकादशीको महत्त्व भने असाध्यै ठुलो पनि छ र यस्ता महत्त्वपूर्ण ठुला भनिएका एकादशीमा गर्नै पर्ने कार्यहरू गर्नबाट नछुट्नुहोला भन्ने तपाईलाई अनुरोध छ। पहिलो कुरा त है, त्यसै ठुली एकादशी भनिएको होइन है, त्यही ठुलो एकादशी, ठुली एकादशी मध्येको एउटा एकादशी हरिबोधनी एकादशी हो, जुन एकादशी यस वर्षका लागि कार्तिक 27 गते मंगलबारका दिन यानि कि नोभेम्बर 12 सन् 2024 मा पर्न गएको छ। यो दिन को विषयमा त मैले अगाडिको भिडियोमा पनि तपाईलाई केही कुराहरू बताइसकेको छु। यो दिन खास काम के गर्ने त ती कुराहरू आज म तपाईलाई सेयर गर्नेछु। अगाडिबाट नै बताउँदै आएको एउटा कुरा, एकादशीका दिन सकेसम्म सात्विक रहनुहोस् हैन, सात्विक खाना खाने, हल्का खाने, भुँडी चर्किने गरी नखाने, कम सुत्ने, कम बोल्ने, चर्को वचन नबोल्ने, दुर्वाच्य नबोल्ने, मुखबाट दुर्वाच्य ननिकाल्ने, चामल नखाने, यस्ता कुराहरू तपाईलाई अगाडिबाट नै जानकारी थियो भन्ने मलाई लाग्छ, किनकि मैले अगाडिका भिडियोहरूमा पनि यी कुराहरू सेयर गरि नै सकेको छु है। थाहा नभएका मित्रहरूलाई आजको भिडियो हेरेपछि पक्कै पनि जानकारी भयो होला भन्ने मलाई विश्वास रहिआएको छ। सक्नुहुन्छ भने अथवा सक्नुभयो भने हरिबोधनी एकादशीको व्रत राख्नुहोला। यदि व्रत बस्न सक्नुहुन्न भने पनि सात्विक भोजन गरेर भए पनि तपाईले यस्ता कार्यहरू गर्नुहोला जुन कार्यका विषयमा म यहाँ चर्चा गर्दैछु। तपाईको कुनै पनि मनोकामना पूरा गर्नका लागि यो कार्यले तपाईलाई सहयोग गर्नेछ। लामो समयदेखि तपाईको कुनै पनि काम बनिरहेको छैन, तपाईका बालबच्चा सम्बन्धी कुनै न कुनै समस्याले हैन तपाई पीडित हुनुहुन्छ, विक्षिप्त हुनुहुन्छ, अथवा तपाईलाई सन्तान सुख प्राप्त भइरहेको छैन, सन्तान भएर पनि सन्तानको सुख हासिल भइरहेको छैन हैन, दुःख मात्रै छ, जता फर्के पनि दुःख मात्रै छ, समस्या मात्रै छ, कठिनाई मात्रै छ हैन, यस्तो जीवन भोगिरहनु भएको छ तपाईलाई भने तपाईले भोगिरहेको यो जिन्दगीबाट बाहिर निस्कनका लागि मैले तपाईलाई सजिलो उपाय दिन्छु। यो एकादशीमा, हरिबोधनी एकादशीमा गाई र बाछाको पूजा गर्नु पनि बहुत ठुलो, बहुत महत्त्वपूर्ण र बहुत शुभ मानिन्छ। गाईलाई दाना वा घाँस खुवाउने, गाईलाई टीका लगाइदिने, पूजाआजा गरेर माला लगाइदिने गरेको पनि राम्रो हुन्छ यो दिन है। सबै ठाउँमा हैन आफ्ना आफ्नै बाध्यताका कारणले गाई पूजा गर्न सम्भव होला नहोला, सहरी क्षेत्रमा जति बेला मन लाग्यो त्यति बेला गाई नपाइने स्थिति पनि हुनसक्छ, गौशाला पनि टाढा हुनसक्छ हैन। गौशालामा गएर भए पनि तपाईले सम्भव भएसम्म गाईलाई टीका लगाइदिनुहोस्, पूजा गरिदिनुहोस्, खानेकुरा खुवाइदिनुहोस् हैन, माला लगाइदिने आदि कार्य गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिनमा एउटा कार्य त भयो है। यो कार्यले पनि तपाईलाई बहुत राम्रो हुन्छ, तपाईमा सकारात्मकता बढेर जान्छ, तपाईका जीवनका दुःखहरू दूर भएर जान्छन्, समस्याबाट तपाई सजिलै बाहिर निस्कन सक्नुहुन्छ। अर्को काम तपाईले के गर्न सक्नुहुन्छ भने यो हरिबोधनी एकादशीको दिन ब्रह्म मुहूर्तमा उठ्ने, बिहानै उठ्ने, स्नान आदि सकिसकेपछि घरमै आफैले भए पनि बेसनको हैन, घरमा बेसन त होला, बेसन छैन भने यसो पसलबाट किनेर ल्याउने हैन, सानो प्याकेट बेसनको पाइ नै हाल्छ, 20-30 रुपियाँमै पाइन्छ हैन, त्यो किनेर ल्याउने र घरमै बेसनको लड्डु बनाउनुहोस्। जति धेरै खुवाउन सक्यो त्यति राम्रो हुन्छ है। यो गाईलाई बेसनको लड्डु खुवाउनुहोस् त यो एकादशीका दिन है, सम्भव भएसम्म धेरै जति सक्दो। यदि तपाईँ गौशालामा जाँदै हुनुहुन्छ, तपाईँ सहरी क्षेत्रमा हुनुहुन्छ भने कम्तीमा पनि 25 देखि 30 वटा बेसनको लड्डु बनाउनुहोस् र आफ्नो मनोकामनाको स्मरण गरेर आफ्ना जीवनका समस्याहरूबाट पार पाऊँ, मेरो यस्तो समस्या हल होस् भन्दै स्मरण गर्दै हैन तपाईले एउटा एउटा गरेर जति लड्डु छन् त्यति गाईलाई खुवाइदिएको पनि राम्रै हुन्छ। मेरो प्रिय महोदय, आफ्नै हातले शुद्ध तरिकाले बेसनको लड्डु बनाएर खुवाउनुहोस् गाईलाई यो दिन है। अझ यो दिन तपाईले कतै गाईलाई आफ्नो बच्चालाई दुध खुवाइरहेको देख्नुभयो भने त्यो गाईलाई तुरुन्तै केही न केही खुवाउनुहोस् है। आफ्नो बच्चालाई, बाछा बाछीलाई भोजन गराउँदै गरेकी गाईलाई देख्नुभयो भने उसलाई केही न केही जरुर खुवाउनु होला है। तपाईसँग अरू केही भएन भने रोटी, फलफुल आदि जे छ त्यही आसपासमा किनेर भए पनि खुवाउनु होला। तपाईले यो कार्य सही तरिकाले मात्र गर्न सक्नुभयो भने पनि जसलाई सन्तान छैन त्यस्ता व्यक्तिहरूलाई सन्तान प्राप्तिको योग बनेर जान्छ, हैन? तपाईका जीवनका समस्याहरू, हैन, सङ्कटहरूमा मुक्ति प्राप्त हुन थाल्छ। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? यी कुराहरू गर्दै गर्दा ननिदाउनुहोस्, धैर्यतापूर्वक सुनिरहनुहोस्। र सन्तान भएर पनि सन्तान नभए जस्ता हामी धेरै बाबुआमाहरू छौँ अहिले। धेरै त्यस्ता बाबुआमाहरू, त्यस्ता मातापिताहरू छौँ जो सन्तान भए पनि भए जस्तो छैन, सन्तान कुमार्गमा लागेका छन्, मातापिताको वास्ता गर्दैनन्, मातापिताको प्रवाह गर्दैनन्, मतलब गर्दैनन् भने आफ्नो मनोकामना मनमनले स्मरण गर्दै बाछालाई अथवा दुध खुवाउँदै गरेकी गाईलाई बेसनको लड्डु खुवाइदिनुहोस्। यदि तुरुन्त बेसनको लड्डु सम्भव भएन भने जे सम्भव हुन्छ त्यही खुवाइदिनुहोस्। खुवाउँदा तपाईले आफूलाई जति सक्दो धेरै पवित्र राखेर, स्वच्छ राखेर र सकारात्मक सोचका साथ यो कार्य गर्न तपाईले नभुल्नुहोला है। सही तरिकाले मात्र यति कार्य गर्न सक्नु पनि तपाईका लागि बहुत राम्रो हुन्छ। यो पावन दिनको अवसर पारेर गाईमा 33 कोटी देवताको निवास हुन्छ, जुन तपाईलाई पनि थाहा छ। गाईमा नकारात्मक ऊर्जा भन्ने नै हुँदैन। 100% 100मा 100 सकारात्मक ऊर्जाले भरिपूर्ण गाईलाई हरिबोधनी एकादशीका दिन बेसनको लड्डु अनिवार्य खुवाउनुहोला। आफ्नै हातले घरमा चोखो नितो गरेर आफ्नै हातले तयार गरेर बेसनको लड्डु बनाउन आएन भने पनि तपाईँले अहिले त यी युट्युबमा गुगलमा सर्च गरेर यसो आफ्ना पढे लेखेका छोराछोरी भतिजा भतिजीहरूलाई यसो सेयर गर्न लगाएर, के अरे खोल्न लगाएर, हैन, सर्च गर्न लगाएर पनि तपाईँले यदि जान्न चाहनुभयो भने जान्न जरुर सक्नुहुन्छ। मेरो प्रिय महोदय, यो पावन दिन, यो महत्त्वपूर्ण दिन, यो शुभ अवसरलाई तपाईँले नगुमाउनुहोस् भन्ने अपिल गर्न चाहन्छु, ताकि यति कार्य गर्नाले पनि तपाईमा धेरै पोजिटिभिटीको वृद्धि भएर जान्छ, तपाईमा सकारात्मक सोचको अभिवृद्धि हुन थाल्छ र तपाईमा सकारात्मक सोचको अभिवृद्धि हुनु भनेको तपाईको जय हुनु हो। लौ त मेरो प्रिय महोदय, आजका लागि यो विशेष सन्दर्भ यहीँ सकिन्छ। यतिन्जेल मलाई हेरिदिनु भयो, यतिन्जेल मलाई सुनिदिनु भयो, तपाईप्रति हार्दिक आभार त छँदैछ। अर्को भिडियोमा अर्को विषयवस्तु लिएर फेरि तपाईलाई भेट्न आउने बाचा गर्दछु र तपाईले भिडियो हेरिसकेपछि तपाईका मनमा लागेका विचारका विराट मौलाहरू कमेन्टमा लेख्दै गर्नुहोला। फेसबुक पेज मार्फत मलाई हेरिरहनु भएको छ भने मेरो पेजलाई फलो गरिदिन बिर्सनु हुने छैन भन्ने अपेक्षा राखेको छु। युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ भने युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। यो अनुरोध दोहोऱ्याएँ र अर्को भिडियोमा अर्को नयाँ विषयवस्तुका साथ तपाईलाई भेट्न आउने बाचा गरेँ। यतिन्जेल मलाई सुनिदिनु भयो, यतिन्जेल मलाई झेलिदिनु भयो, तपाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफूलाई सकारात्मक राख्ने यत्न प्रयत्न कोसिस हर हमेसा गरिरहनुहुनेछ भन्ने विश्वाससहित एकपटक फेरि पनि तपाईलाई यस वर्षको हरिबोधनी एकादशीको यो शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामनाका शब्द पुष्पहरू अर्पण गर्दै भिडियोलाई यहीँ मार्ने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय।